नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी हाम्रो आँपको बोटबाट आँप टिप्न गइरहेका छौँ। यो तपाईले दृश्यमा देखिराख्नु भएको यो स्थानीय जातको लोकल आँप हो। यसलाई हामी रुखमा चढेर हल्लाएर टिप्छौँ। यसरी आँप टिप्दा मलाई बाल्यकालको सम्झना आउँछ। हाम्रो गाउँमा रहेको बगैँचामा ठुला ठुला रुखमा फलेका आँपहरू रुखमा चढ्न पोख्त व्यक्तिहरू चढेर हल्लाउनुहुन्थ्यो। त्यसरी हल्लाएको आँप हामी साना केटाकेटी हुँदा साना झोलामा पोल्टामा जम्मा गर्ने गर्थ्यौँ। स्थानीय लोकल जातको आँप भए पनि यो बोटमा फलेको आँप अत्यन्त मिठो छ। लोकल आँपसँगै हाम्रो बगैँचामा उन्नत जातको 5वटा बिरुवा समेत छ। आज हामी यो लोकल आँपसँगै उन्नत जातको आँप समेत टिप्नेछौँ। साथै यी आँपबाट बनाउन सकिने माडा पापड पनि बनाउनेछौँ। यसरी सिजनमा हामीले माडा पापड बनाउन सक्यौँ भने अफ सिजनको समयमा हामीले आँपको स्वाद लिन सक्छौँ। यो माडा अत्यन्त मिठो र स्वास्थ्यवर्धक पनि हुन्छ। गाउँघरमा फलेका आँप लगायत यस्ता फलहरूमा कुनै पनि विषादी रासायनिक तत्त्वहरूको प्रयोग गरिएको हुँदैन। तपाईले दृश्यमा देखिरहनु भएको यो बोट करिब 12-13 वर्ष पुरानो हो। यो हरेक वर्ष यसरी नै लटरम्मै फल्ने गर्छ। नेपालमा उत्पादन हुने लोकप्रिय फलमध्येको फल आँप पनि हो। कृषकहरूका लागि राम्रो आम्दानीको स्रोत समेत बन्न सक्छ। आफ्नो घरेलु प्रायोजनको लागिदेखि व्यावसायिक स्तरसम्म यसको महत्त्व छ। बिउबाट रोपिएको आँप 3 देखि 5 वर्षमै फल दिन थाल्छ भने ग्राफ्टेड गरी रोपिएको आँप 1 वर्षमै फल्न थाल्छ। तपाईहरूले अहिले दृश्यमा देखिरहनु भएको आँप यो उन्नत जातको आँप हो। आँप पोषक तत्त्वले भरिपूर्ण फल हो। भिटामिन ए, सी र ई, फाइबर, एन्टिअक्सिडेन्ट तत्त्व पाइने हुनाले आँपको निकै महत्त्व छ। आँपले इम्युन सिस्टम मजबुत बनाउने, पाचन प्रक्रियामा सुधार गर्ने, छालालाई चम्किलो बनाउने, आँखा तेज बनाउने र क्यान्सर रोकथाममा पनि सहयोगी मानिन्छ। तपाईहरूले दृश्यमा देखिरहनु भएको छ, यो हामीले अहिले भर्खरै आँपको रुखबाट टिपेको आँपहरू हुन्। आँपबाट आपको अचार, आँपको पापड, आँपको जुस, आँपको अर्गानिक अमिलो मिठो चटनी आदि बनाउन सकिन्छ। यी आँपहरू हामीले भर्खरै हाम्रो बगैँचाबाट टिपेर ल्याएको आँप हो। प्राकृतिक रूपमै बोटमा पाकेका आँपहरू हुन्। यसमा कुनै पनि विषादीको प्रयोग गरिएको छैन। नेपालमा र भारतमा प्रचलित आँपका विभिन्न जातहरू छन्, जसको स्वाद, आकार, रङ र परिपक्वता समय फरक हुन्छ। नेपालमा पाइने प्रमुख जातहरूमा माल्दह, अम्बा, भदाहा, कञ्चन आदि हुन्। हामीले यसरी ल्याएका आँपको आज हामी माडा पापड बनाउँदैछौँ। राम्रोसँग पाकेको आँपलाई बोक्रा छुट्याई भित्री गुदी जम्मा गरी हामीले यसलाई पकाउँछौँ। केही बेर पकाएपछि यसलाई हामीले सेलाउन दिई सेलाएपछि नाङ्लो प्लेटमा राखेर सुकाउँछौँ। यो माडा पापड बनाउने विभिन्न तरिकाहरू छन्। यसरी आँपको गुदीलाई पकाइसकेपछि यसरी प्लेटमा हालेर घाममा 2 दिन सुकाएपछि फेरि यसलाई पुनः फर्काएर सुकाउनु पर्छ। तपाईहरूले देख्नुभएको दृश्य अघि भर्खर हामीले बनाएको माडा सुकाएको दृश्य हो। साथै यो सुकिसकेको माडा 4 दिन अगाडि सुकाएको माडा हो। सिजनमै हाम्रो बोटमा प्रत्येक बोटमा दैनिक एक बाल्टी जस्तो लगभग 20-30 किलो आँप निस्किएको थियो। त्यो आँप हाम्रो छरछिमेक इष्टमित्रहरूलाई समेत चखाई बाँकी रहेको आँपलाई हामीले यसरी सुकाएर माडा बनाउँदैछौँ। यसरी प्लेटमा सुकाउँदा चाँडै सुक्ने रहेछ, साथसाथै किस्तीमा सुकाउन समेत सकिन्छ। ल हेर्नुहोस् कति राम्रो माडा बनेको छ। यसको स्वाद अत्यन्तै मिठो छ। यो प्लेटबाट उकिसकेपछि हामीले यो झुलमाथि सुकाएका छौँ। ल हेर्नुहोस् कस्तो मजाको रोटी जस्तै। यसरी माडा बनाउँदा आँप पनि खेर नजाने, पछिसम्म खान सकिने। आपको माडा अथवा पापड घरमै पनि सजिलै बनाउन सकिने हुँदा स्वादिलो मात्र नभई लामो समयसम्म सुरक्षित राख्न सकिने हुनाले ग्रामीण क्षेत्रदेखि बजारसम्म लोकप्रिय छ। यसरी बनाएको पापड तपाईहरूले आफ्नो पाहुनाहरूलाई समेत दिन सक्नुहुन्छ। बच्चाहरूको लागि एकदमै स्वास्थ्यकर समेत हुन्छ। साथै धेरै नै बनाउन सक्नुभएको खण्डमा तपाईहरूले यसबाट व्यावसायिक उत्पादन गरी आय आर्जन समेत गर्न सक्नुहुन्छ। साथीहरू, घरमै आँपको पापड बनाएर स्वादिलो अनि स्वास्थ्यकर परिकार तयार गर्न सकिन्छ। तपाईहरू पनि प्रयास गर्नुहोस् र किसानले उत्पादन गरेको आँपको सही सदुपयोग गरौँ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया केही जिज्ञासा अथवा सुझाव भए कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको बगैँचामा पनि प्रशस्तै आँप छ, खेर गइरहेको छ भने तपाईले यसरी नै पापड बनाउनुहोस्। आँप हाम्रो जीवनको स्वाद मात्र नभई स्वास्थ्य र आम्दानीको स्रोत पनि हो। आज हामीले आँप टिप्ने रमाइलो यात्रा देख्यौँ, साथै हामीले बनाएको पापड समेत देखायौँ। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।